नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य अनि तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, प्रधानमन्त्री बालेन्द्र शाह संसद बैठकमा अनुपस्थित रहेको भन्दै बुधबार विपक्षमा रहेका राजनैतिक दलहरूले लगातार संसद बैठक अवरोध गरे। प्रधानमन्त्री जुनसुकै हालतमा पनि संसद बैठकमा उपस्थित हुनुपर्ने र सांसदहरूले उठाएका प्रश्नको जवाफ प्रधानमन्त्री बालेन्द्र शाहले दिनुपर्ने माग गर्दै विपक्षमा रहेका राजनैतिक दलहरूले निरन्तर संसद बैठक अवरोध गरेका थिए। सभामुख डोल प्रसाद अर्यालले तीन तीन पटकसम्म बुधबार प्रतिनिधि सभाको बैठक केही बेर स्थगित गर्ने र फेरि बैठक सञ्चालन गर्ने प्रयास गरे, तर उनको प्रयास सफल हुन सकेन। विपक्षमा रहेका सबै राजनीतिक दलले प्रधानमन्त्री बालेन्द्र शाह संसदमा उपस्थित हुनुपर्ने र सांसदहरूले उठाएका प्रश्नको जवाब प्रधानमन्त्री बालेन्द्र शाहले नै दिनुपर्ने माग राख्दै निरन्तर बैठक अवरोध गरेका थिए। त्यसबेलामा सभामुख अर्यालले संसद नियमावली अनुसार प्रधानमन्त्री अनुपस्थित रहे प्रधानमन्त्रीले तोकेको मन्त्रीले पनि जवाफ दिन मिल्ने व्यवस्था रहेको सुनाउँदै सांसदहरू, खास गरी विपक्षमा रहेका राजनैतिक दलहरूलाई बैठक अवरोध नगर्न निरन्तर आग्रह पनि गरेका थिए। तर विपक्षमा रहेका राजनैतिक दलहरूले सभामुखको कुरा सुनेनन्, बैठक निरन्तर अवरोध गरे। यहाँसम्म कि विपक्षमा रहेको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले नीति तथा कार्यक्रममाथि छलफल गरियोस् भन्ने प्रस्ताव अर्थमन्त्रीले पेश गर्न दिने, तर छलफलमा उठेका विषयवस्तुको जवाफ दिनका लागि प्रधानमन्त्री बालेन्द्र शाह उपस्थित हुनुपर्ने, अन्यथा संसद बैठक बहिष्कार गर्ने घोषणा गरेको थियो। बुधबार लम्बे तान छलफल भयो। सभामुखले प्रमुख विपक्षी दलका नेता सँगसँगै अन्य विपक्षमा रहेका राजनीतिक दलहरूसँग समेत निरन्तर संवाद गरे। एक किसिमले भन्ने भने सभामुख डोल प्रसाद अर्यालको समन्वयात्मक भूमिका देखियो र उनकै समन्वयका कारण बिहिबार भने प्रतिनिधि सभाको बैठक बिना रोकटोक अघि बढ्यो। बिहिबारको बैठकमा पनि प्रधानमन्त्री बालेन्द्र शाह उपस्थित भएनन्। बरु बिहिबारको संसदको कार्यसूचीमा सांसदहरूले उठाएका प्रश्नको जवाफ अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले दिने विषय समावेश गरिएको थियो। त्यसपछि विपक्षमा रहेका राजनैतिक दलहरूले संसद अवरोध गरेनन् र नीति तथा कार्यक्रममाथिको छलफल सुरु भयो। नीति तथा कार्यक्रममाथिको छलफल यसअघि संसदमा 2-3 दिनसम्म हुने गरेको थियो, तर यसपटक सरकार अलि छरितो बन्न खोजेको देखियो। अर्थात् नीति तथा कार्यक्रममाथि विपक्षमा रहेका राजनीतिक दलका सांसदहरूले मात्रै धारणा राखे। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले नीति तथा कार्यक्रमको बारेमा प्रतिनिधि सभा बैठकमा आफ्नो धारणा धेरैले राखेनन्। केही सांसदहरूले राखे, उनीहरूले नीति तथा कार्यक्रमको बचाउ गरे। यो स्वाभाविक पनि हो। सरकारले पेश गरेको नीति तथा कार्यक्रम सत्तारूढ दलका सांसदहरूले बचाउ गर्ने पुरानै प्रचलन हो र उनीहरूको दायित्व पनि हो। तर पनि सरकारले पेश गरेको नीति तथा कार्यक्रममाथि सत्तारूढ दलका धेरै सांसदहरूले आफ्नो धारणा राखेनन्, विपक्षमा रहेका सांसदहरूले आफ्नो धारणा राखे। उनीहरूले सरकारले पेश गरेको नीति तथा कार्यक्रमका विषयमा प्रश्न उठाए, त्यसको औचित्यमाथि प्रश्न उठाए र नेपाली कांग्रेस जो संसदमा प्रमुख विपक्षी दलका रूपमा रहेको छ त्यसका सांसद नेता अर्जुन नरसिंह केसीले 6 घण्टा मात्रै नीति तथा कार्यक्रममा छलफल गर्नुको कारण सरकारसँग माग गरे। उनले प्रधानमन्त्री बालेन्द्र शाह उपस्थित नभएको विषयमा समेत नीति तथा कार्यक्रमको छलफलकै क्रममा संसदमा आफ्नो धारणा राखेका थिए। नेपालको संसदीय अभ्यासमा अहिलेसम्म 2017 सालदेखि यता 47 साल हुँदै अहिलेसम्म नीति तथा कार्यक्रममाथि सांसदहरूले उठाएको प्रश्नको जवाफ दिन त्यसबेलाका सरकारका प्रमुख प्रधानमन्त्री आफै उपस्थित हुने चलन रहेको, तर यसपटक प्रधानमन्त्री बालेन्द्र शाह अनुपस्थित रहेको भन्दै रास्वपाका सांसदहरूलाई इतिहास पढ्न आग्रह गरे। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले विपक्षमा रहेका राजनीतिक दलहरूले प्रधानमन्त्री खोइ भनेर प्रश्न गरेको विषयमा उल्टै प्रतिप्रश्न गरेका थिए। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद कविन्द्र बुर्लाकोटीले प्रधानमन्त्रीको अनुहार हेर्न चाहेको हो भने अनुहार हेर्न सकिने, तर प्रधानमन्त्रीले तोकेको मन्त्रीले नीति तथा कार्यक्रममाथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिन मिल्ने स्पष्ट कानुनी व्यवस्था रहेको भन्दै विपक्षमा रहेका राजनैतिक दलहरूलाई आलोचना पनि गरेका थिए। उनले बिहिबारको प्रतिनिधि सभा बैठकमा पनि त्यस्तै आशयको टिप्पणी व्यक्त गरेका छन्। उनले संसद नियमावली अध्ययन नगरी विपक्षमा रहेका राजनैतिक दलहरूले सरकारमाथि प्रश्न उठाएको र त्यसरी प्रश्न उठाउने सांसदहरूलाई नियमावलीको अध्ययन गर्न मिल्ने व्यवस्था सरकारले गरिदिनुपर्ने व्यङ्ग्यात्मक टिप्पणी गरेका थिए। बिहिबारको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री समेत रहेका विपिन आचार्यले यस्तो धारणा राखेका थिए। तर नेपाली कांग्रेस जो प्रमुख प्रतिपक्ष दल हो उसले संसद बैठकमा प्रधानमन्त्री अनुपस्थित रहनुको कारण समेत माग्यो र संसदीय इतिहास, संसदीय रेकर्ड हेर्न राष्ट्रिय स्वतन्त्र पार्टीलाई औपचारिक रूपमै आग्रह गरेको छ।
सभामुख महोदय, यहाँ नीति नियम चाहिँ नि प्रतिपक्षले नबुझ्या हो कि जस्तो नि कुरा आयो। घन्टौँ त्यसको सम्बन्धमा बहस गर्नुको निम्ति मै तयार छु। संसारभरि नै संसद सञ्चालनको सबभन्दा ठुलो मुख्य आधार संविधान हो। त्यसपछि संसदभित्रको हाम्रो नेपालमा भन्यो भने प्रतिनिधि सभाको नियमावली हो। त्यसपछि आएर त्यो प्रतिनिधि सभाका पूर्ववर्ती निर्णयहरू, अभ्यासहरू, त्यसले स्थापित गरेका नजिरहरू र त्योबाट पनि भएन भने अन्तर्राष्ट्रिय कन्भेन्सनबाट स्थापित नजिरहरू हुन्। तपाईँ जापान, बेलायत, अस्ट्रेलिया र भारतका नजिरहरूसँग तपाईँहरूसँग छलफल गर्न तयार छौँ। यी प्रत्येक देशमा नीति तथा कार्यक्रमको आधारस्तम्भ प्रधानमन्त्रीको भावनाले त्यसमा ऊ सहभागी हुनैपर्छ र उसैले जवाफ दिनुपर्छ भन्ने मान्यता छ। यो मान्यतामा कोही छलफल गर्न आउन तयार हुनुहुन्छ भने, र यति मात्रै मान्य सदस्यहरू कुनै साथीले 17 सालपछिको अहिले 17 सालको 18 महिनाको र अहिलेको 47 सालपछिको एउटा संसदमा चाहिँ प्रधानमन्त्री उपस्थित नभएको मलाई देखाउनुहोस्, म तपाईँहरूसँग चाहिँ हार स्वीकार गर्छु। त्यस कारण यो परम्पराको कुरा हो, यो मर्यादाको कुरा हो। तपाईँहरूले संविधान राम्रोसँग पढ्नै भयो होला। मान्य सदस्यहरूलाई म केही भन्न चाहन्न। संविधानको धारा 76 को 10 मा प्रधानमन्त्री र मन्त्रीहरू सामूहिक रूपले चाहिँ संसदप्रति, सामूहिक र व्यक्तिगत रूपले संसदप्रति जवाफदेही हुनेछ भनेको छ। अनि के प्रधानमन्त्री चाहिँ नि व्यक्तिगत रूपले पनि संसदप्रति जवाफदेही नहुनुपर्ने? यही हो हाम्रो संसदीय परम्परा। हामीले नयाँ निर्माण गर्न खोजेको, यही संसदीय बाटोबाट जान खोजेको। हामीले पनि म अत्यन्त सकारात्मक दृष्टिकोणले लिन्छु। तपाईँहरूले जो नयाँ धेरै कुराहरू सुरु गर्नुभएको छ त्यसमा चाहिँ सहयोगात्मक दृष्टिकोणले हामीले लिनुपर्छ भन्ने पक्षको हो। अहङ्कार र द्वन्द्वबाट होइन, अहङ्कारको युद्धबाट होइन, उत्तेजनाबाट होइन, चेतनाबाट, आवेगबाट होइन, विवेकबाट हामी निर्णय गर्न संसदको यो तपाईँहरूको अत्यधिक प्राप्त जो बहुमत छ त्यो बहुमतले देशको निम्ति केही काम गरोस् भन्ने मेरो पनि इच्छा हो। तर संसदलाई अपहेलना गरेर त्यो चल्दैन। त्यसैले यो अहिलेको प्राथमिक दृष्टिकोणले चाहिँ म यसमा गम्भीरतापूर्वक खेद व्यक्त गर्न चाहन्छु। मलाई 25 मिनट भनेर घट्दा घट्दै अहिले 10 मिनट आइपुगेको छ। त्यस कारणले म यसको नीतिगत पक्षहरूमा त प्रवेश गर्नै चाहन सक्दिनँ पनि, तर मूल रूपबाट चाहिँ नि धेरै राम्रा कुराहरू पनि छन् यसमा। सबै म हुन त एकजना मान्य सदस्यले भनिसक्नु भएको छ 2081 सालको निरन्तरता हो भनेर। यो चाहिँ के छ भने यो निरन्तरता मात्र होइन, यो सपना बेच्ने, यथार्थ थन्क्याउने र आशा र निराशाको दस्तावेजको रूपमा छ। यहाँ केही आशाहरू पनि छन् र केही चाहिँ नि कार्यक्रम छ, तर त्यसको कोर्स अफ एक्सन, त्यसले लिने एचिभमेन्टको दिशा के हो, रणनीतिक रूपबाट के हो, त्यो कुनै पनि स्पष्ट छैन। तैपनि त्यसको बावजुद पनि केही राम्रा पक्षहरू छन्, त्यसलाई म कार्यान्वयन पक्ष चाहिँ व्यवहारिक होस् भन्ने चाहन्छु भने सबभन्दा राम्रो लागेको मलाई चाहिँ नि यो नेपाललाई विश्व आध्यात्मिक पर्यटन केन्द्रको रूपमा विकास गर्नुको निम्ति र नेपाल देवभूमि नेपालका राष्ट्रिय अभियान सञ्चालन गर्ने त यो कार्यक्रममा आएको छ, त्यसलाई चाहिँ म हार्दिक रूपबाट स्वागत गर्न चाहन्छु। यसलाई राष्ट्रिय अभियानको रूपमा अगाडि लिएर जाउँ। अब अरू धेरै विषयमा प्रवेश गर्नुभन्दा पनि यो निरन्तरता र कर्मकाण्डी नै छ, केही केही नयाँ भए पनि, जतिसुकै नयाँ कुरा गरे पनि, तर अब सबभन्दा ठुलो कुरा चाहिँ यसमा सुशासनको कुरा गरिएको छ।
दर्शकहरू, प्रतिनिधि सभामा नीति तथा कार्यक्रममाथिको छलफल एकै दिनमा सक्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारले त्यस्तो खालको तयारी गरेको थियो। यसअघि का संसदहरूमा संसद बैठकमा नीति तथा कार्यक्रममाथिको छलफल लम्बेतान चल्ने गर्थ्यो। यहाँसम्म कि नीति तथा कार्यक्रमका विषयमा सत्तारूढ दल त्यसबेलाका सांसदहरूले त्यो नीति तथा कार्यक्रमको बचाउ गर्ने गर्थे र विपक्षमा रहेका राजनीतिक दलहरूले त्यसको आलोचना गर्ने गर्थे। यसपटक पनि त्यस्तै दृश्य देखिएको छ। पूर्व अर्थमन्त्री समेत रहेका नेकपाका नेता सांसद वर्षमान पुनले सरकारले पेश गरेको नीति तथा कार्यक्रममा धेरै विषयहरू समावेश गर्न नसकेको टिप्पणी गरेका छन्।
नेकपा सहितका राजनीतिक दलहरूले संसदमा प्रधानमन्त्रीको उपस्थितिको माग गर्दै यसअघि संसद बैठक अवरोध गरेका थिए, तर बिहिबारको बैठकमा अवरोध गरेनन्। उनीहरू नीति तथा कार्यक्रममाथिको छलफलमा सहभागी भए। बुधबारकै बैठकमा सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्री अनुपस्थित रहे। उनले तोकेको मन्त्रीले जवाफ दिन मिल्ने नियमावलीमा व्यवस्था रहेको र त्यसै कारणले संसद बैठक अवरोध नगर्न निरन्तर आग्रह गरेका थिए। तर त्यसबेलामा विपक्षमा रहेका राजनीतिक दलहरूले सभामुखको आग्रह सुनेनन्। उनीहरू निरन्तर आलोचना र विरोध गरिरहे। बैठकमा उठे र बैठक अवरुद्ध भयो। त्यसपछि बिहिबार बिहानका लागि बोलाइएको थियो। बिहिबार बिहान बैठक बस्यो, सुरु भयो। बैठकमा अवरोध हुने आकलन गरिएको थियो, तर विपक्षी दलहरू एकदम पछाडि हटे। उनीहरू संसदको अवरोध हटाउन तयार भए र उनीहरूले त्यसको जस भने सभामुख डोलप्रसाद अर्याललाई दिएका छन्। उनीहरूले डोलप्रसाद अर्याल जो सभामुख रहेका छन् उनको समन्वयात्मक भूमिकाको प्रशंसा समेत गरेका थिए। तर नीति तथा कार्यक्रममाथिको छलफलमा बोल्ने क्रममा भने विपक्षमा रहेका राजनैतिक दलहरूले सरकारको आलोचना गरेका थिए। नीति तथा कार्यक्रममा कतिपय विषय समावेश गरिएको भए पनि कतिपय विषय पुरानै भएको र नयाँ सरकार नयाँ म्यान्डेटसहित आएका कारण धेरै नयाँ विषय हुनुपर्नेमा पुरानै विषय यो नीति तथा कार्यक्रममा पनि समावेश गरेको भन्दै नेकपाका नेता पूर्व अर्थमन्त्री वर्षमान पुनले त्यसको आलोचना गरेका छन्। उनले कतिपय तोकिएका लक्ष्य पूरा गर्न वर्तमान सरकारले अघि सारेका एजेन्डाले त्यो अवस्था आउन नसक्ने टिप्पणी पनि गरेका छन्। वर्षमान पुन अर्थमन्त्री भइसकेका व्यक्ति हुन्, नेपाली कम्युनिस्ट पार्टीका नेता हुन्। उनले नीति तथा कार्यक्रममाथिको टिप्पणी कतिपय अवस्थामा व्यङ्ग्यात्मक र कतिपय अवस्थामा टिप्पणीका रूपमा समेत व्यक्त गरेका छन्।
यसैगरी पछिल्लो पटक प्रचण्ड नेतृत्वको सरकारले आर्थिक सुधारको नयाँ चरणको घोषणा गर्दै 5 नीतिगत प्राथमिकता, 5 रणनीतिक क्षेत्र पहिचान गर्यो। रास्वपा समेत सहभागी उक्त सरकारले प्रदेशहरूको सामर्थ्य अनुसार हरेक प्रदेशलाई विशिष्ट आर्थिक हब बनाउने, महत्वाकांक्षी गण्डकी त्रिभुज आर्थिक परियोजना, मेगा फुड पार्क, फलफुल र जडीबुटीमा आत्मनिर्भरताका लागि कर्णाली समृद्धि कार्यक्रम, महिला उद्यमशीलता, रैथाने सिप प्रवर्धन, रिटर्नी उद्यमशीलता तथा आत्मनिर्भर ग्रामीण कृषि अर्थतन्त्रका लागि कैयन कार्यक्रमहरू अघि सार्यो। तर सरकारबाट बाहिरिनु परेसँगै ती कार्यक्रमले निरन्तरता पाउन सकेन। आज तपाईहरूसँग यो असुविधा छैन। आज तपाईहरूसँग स्पष्ट बहुमत छ, केही गर्ने हुटहुटी छ, तर यतिले मात्र पुग्दैन। मुख्य कुरा हामीले समात्ने बाटो हो, अर्थनीतिबारे हाम्रो दृष्टिकोण हो। हामी कुन वर्ग, कुन समुदाय, कुन क्षेत्रका लागि अर्थतन्त्रमा सुधार गर्न चाहन्छौँ भन्ने कुरा मुख्य कुरा हो। कोरा आर्थिक वृद्धिले मात्र हाम्रा यावत सामाजिक आर्थिक समस्या समाधान गर्दैनन्। समाजका हरेक तह र तबकालाई समानुपातिक प्रतिफल दिने र राज्यका सेवाहरूमा सबैको समान पहुँचका लागि हामीले कस्तो अर्थनीति तर्जुमा गर्ने भन्ने कुरा निर्केल नहुँदासम्म हामीले ल्याउने कार्यक्रमले सही अर्थमा भुइँ तहका जनताले न्याय पाउन सक्दैनन्। वर्तमान सरकार नीति तथा कार्यक्रम प्राथमिकता विहीन र दिशाहीन जस्तो देखिन्छ। कार्यक्रम राखेर मात्रै हुँदैन, त्यसको आर्थिक आधार के छ र त्यसको संरचनागत व्यवस्थापन कसरी हुन्छ भन्ने कुरा पनि सँगै सोध्नु पर्दछ। त्यसैले नियम र नियत र स्पिरिट सही भए पनि सरकारको नीति तथा कार्यक्रम वैचारिक रूपमा अस्पष्ट छ। अब म नीति तथा कार्यक्रमका केही बुँदाहरूमाथि संक्षिप्त टिप्पणी गर्न चाहन्छु। सभामुख महोदय, उल्लेख भएका कार्यक्रमहरू लागू गर्न स्रोतको उपलब्धता, फिस्कल स्पेस सुनिश्चित नभई कार्यान्वयन कसरी सम्भव हुन्छ? औसत वास्तविक वृद्धि 7% एक दशक आगामी दशकको लागि प्रस्तुत गरिएको छ। हुनका लागि मुद्रास्फीति 5% मान्दा पनि 12% आर्थिक वृद्धि दर हुनुपर्छ। के यो सम्भव छ? पुँजीगत खर्च कम हुने समस्यालाई समाधान गर्ने विषयमा सरकारको नीति के हो? मेक इन नेपालको सपना निर्यातका लागि ग्लोबल भ्यालु चेनमा जोडिने दीर्घकालीन रणनीति नभई यो कसरी सम्भव हुन्छ? पेट्रोलियम पदार्थको मूल्यले बजारमा वस्तु र सेवाको मूल्यमा परेको चापबाट जनतालाई राहत दिने विषयमा दस्तावेज किन मौन छ? पुँजीगत खर्चको महत्त्वपूर्ण हिस्सा रहेको निर्माण क्षेत्रबारे सरकारको स्पष्ट नीति र यस क्षेत्रका समस्या समाधान गर्ने ठोस कार्यक्रमको अभावमा पूर्वाधार विकास र आर्थिक वृद्धि सम्भव छ? नीति तथा कार्यक्रममा राष्ट्रिय पुँजी निर्माणका ठोस कार्यक्रम छैनन्। म्यानुफ्याक्चरिङ सेक्टरमा पर्याप्त ध्यान नदिइकन रोजगारी कसरी सम्भव हुन्छ? बुढी गण्डकी लगायतका राष्ट्रिय गौरवका आयोजनाहरूका बारेमा नीति तथा कार्यक्रम किन मौन बसेको छ? तीन तहका सरकारहरूबीच राजस्व बाँडफाँडलाई समन्यायिक, सन्तुलित र अनुमानयोग्य बनाउने मार्गचित्र स्पष्ट छैन। कृषि क्षेत्रबारे विगतका कार्यक्रमले नै निरन्तरता पाएको छ। तीनवटै तहको समन्वयमा स्थानीय विशिष्टताका आधारमा निर्यात प्रतिस्थापन आयात प्रतिस्थापन गर्ने गरी उत्पादन, कृषिजन्य वस्तुको सङ्कलन, प्रशोधन र बजारीकरण अहिलेको मुख्य चुनौती रहेकोमा यसलाई सम्बोधन गर्ने मार्गचित्र के छ? नीति तथा कार्यक्रमको बुँदा नम्बर 91 मा उल्लेखित राजनीतिक दल वा गतिविधिमा संलग्न भएमा भविष्यमा समेत अयोग्य ठहरिने गरी बर्खास्त गर्ने वाक्यांश संविधानको धारा 33सँग बाजिएको छ। निजामती सेवा ऐनमा समेट्नुपर्ने विषय वार्षिक नीति तथा कार्यक्रममा ल्याउनु पर्ने बाध्यता के हो? नीति तथा कार्यक्रम सार्वजनिक भएपछि त्यसलाई पुँजी बजारले स्वागत गर्नु पर्थ्यो, तर पुँजी बजारमा उत्साह हराएको छ। पूर्वाधार बन्द जस्ता उपकरणको बारेमा उल्लेख छ, तर म्युनिसिपल बन्दको बारेमा पनि बोल्ने बेला भएन र सहकारीबारे प्रस्तावित नीति तथा कार्यक्रमले सहकारीकै मर्ममा प्रहार गरेको छ। जसले अपचलन गरेको हो उसैले तिर्ने र तिराउनु पर्ने होइन र?
दर्शकहरू, यसरी विपक्षमा रहेका राजनीतिक दलहरूले नीति तथा कार्यक्रम र सरकारको आलोचना गरिराखेकै बेला श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले समेत प्रधानमन्त्रीको अनुपस्थितिका बारेमा गम्भीर तर्क अघि सारेका छन्। बिहेमा जानका लागि बेहुलाले अर्को व्यक्ति पठाएर नहुने, बेहुला आफै पुग्नुपर्ने भन्दै नीति तथा कार्यक्रममाथिको छलफलमा प्रधानमन्त्री बालेन्द्र शाह अनुपस्थित रहेको विषयमा उनले व्यङ्ग्यात्मक टिप्पणी गरेका छन्। यसअघि बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा श्रम संस्कृति पार्टीले प्रधानमन्त्रीको अनुपस्थितिको विरोध गर्दै संसद बैठक नै बहिष्कार गरेको थियो। हर्क साम्पाङ त्यो बैठक छाडेर हिँडेका थिए। बैठक छाडेर उनी बाहिर निस्किसके पछाडि यो मुलुकमा प्रधानमन्त्री नरहेको र प्रधानमन्त्री यदि मुलुकमा रहेको भए संसद बैठकमा उनको अनुहार देखिने टिप्पणी गरेका थिए। हर्क साम्पाङ यो सरकारप्रति अलि बढी आक्रामक देखिएका छन्। हुन त विपक्षमा रहेका सबै राजनीतिक दलहरूले सरकारको आलोचना गरिराखेकै छन्, तर हर्क साम्पाङ जो धरान उपमहानगरपालिकाको मेयरबाट राजीनामा दिएर यसपटक प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनेका थिए र उनले गठन गरेको श्रम संस्कृति पार्टीले यसपटकको चुनावमा अपेक्षाकृत मत समेत ल्याएको थियो। तिनै हर्क साम्पाङले वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहको चर्को आलोचना गर्ने गरेका छन्। सामाजिक सञ्जाल मार्फत हरेक समय सरकारको आलोचना गरिराखेका हर्क साम्पाङले प्रधानमन्त्री संसदमा अनुपस्थित रहेको विषयमा समेत निरन्तर टिप्पणी गरिराखेका छन्। उनले बालेन्द्र शाह संसदमा खोइ, बालेन्द्र शाह यदि संसदमा उपस्थित नहुने हो भने संसद बैठक बहिष्कार गर्ने घोषणा बुधबार गरेका थिए। त्यसअनुसार श्रम संस्कृति पार्टीले बुधबारको बैठक बहिष्कार गरेको थियो, तर बिहिबारको बैठकमा उनीहरू उपस्थित भए र नीति तथा कार्यक्रममाथिको छलफलमा सहभागी समेत भए। त्यही नीति तथा कार्यक्रममाथिको छलफलमा बोल्ने क्रममा हर्क साम्पाङले बेहुलाको प्रसङ्ग अगाडि बढाएका हुन्। उनले अघि सारेका हुन्, बेहुलो जो बिहे गर्नका लागि एक प्रमुख पात्रका रूपमा हुन्छ, त्यस्तै पात्रका रूपमा नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा प्रधानमन्त्री हुने भएकाले प्रधानमन्त्री संसद बैठकमा अनिवार्य उपस्थित हुनुपर्ने विषय उनले टिप्पणीका रूपमा अघि सारेका छन्। यसरी विपक्षमा रहेका राजनीतिक दलहरूले प्रधानमन्त्रीको यति यति विघ्न रूपमा खोजी गरिराखेको भए पनि बालेन्द्र शाह संसद बैठक गएका छैनन्। उनी नीति तथा कार्यक्रम पेश गर्ने बैठकमा सहभागी भएका थिए। राष्ट्रपतिले नीति तथा कार्यक्रम वाचन गरिरहँदा प्रधानमन्त्री बालेन्द्र शाह बैठकको बीचमै छाडेर निस्किएपछि उनको आलोचना पनि भएको थियो। यद्यपि त्यो आलोचनाका बारेमा राष्ट्रिय स्वतन्त्र पार्टी वा सरकारले कुनै प्रतिक्रिया दिएको छैन। यस्तै बेलामा हर्क साम्पाङ जो श्रम संस्कृति पार्टीका अध्यक्ष समेत हुन्, उनले सरकारको खुलेर आलोचना गरेका छन्।
हाम्रो कर्तव्य हामीले पुरा गर्दैनौँ भने अधिकारको दाबी गर्ने अवस्था रहँदैन। त्यसो भएको कारणले प्रधानमन्त्रीज्यूले साथै माननीय मन्त्रीज्यूहरूले आफ्नो कर्तव्य आगामी दिनमा पुरा गर्नुहुनेछ भन्ने विश्वास पनि म लिन चाहन्छु। अब यहाँ यो नीति तथा कार्यक्रम हुँदाखेरि यहाँ समस्या कहाँनिर छ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। हामी सबैसँग विचार छ, हामी सबैसँग मुद्दा छ, हामी सबैलाई जनताले चुनेर नै यहाँ पठाउनु भएको। मेरो विचार पनि समेटियोस् भन्ने मात्रै हो यहाँ मनसाय जस्तो मलाई लाग्छ। तर सरकारले एकलौटी ढङ्गबाट विषयगत समितिहरूको बैठक पनि नराखी, विषयगत समितिहरूबाट आएका सल्लाह सुझावहरूलाई पनि नसमेटी नीति तथा कार्यक्रम ल्यायो। दिनभरि यहाँ बैठकमा बस्छौँ, भरे रातभरि पढेर भोलिसम्ममा आइहाल्नु, तयारी भएर आइहाल्नु भन्ने किसिमको होइन निर्देशन, त्यो खालको आदेश यहाँनिर चाहिँ नि जारी गरिएको छ। हाम्रा पूर्ववक्ता अनुभवी हाम्रा चाहिँ नि माननीयज्यूहरूले भनिसक्नुभयो, पहिला हामी 3 दिनसम्म, 4 दिनसम्म, एक हप्तासम्म छलफल गर्थ्यौँ, आज त तपाईँको चाहिँ नि के अरे 6 घन्टामा सक्नुपर्ने बाध्यता छ भनेर भन्नुभयो। यो नीति तथा कार्यक्रम भन्ने कुरामा गहन रूपमा छलफल हुनु जरुरी छ। हामीले पर्याप्त मात्रामा छलफल गरेनौँ भने नीति तथा कार्यक्रम राम्रो हामी बनाउन सक्दैनौँ। म सरकारलाई के भन्न चाहन्छु भने नीति भनेको वास्तवमा मनसाय अर्थात् उद्देश्य हो। कार्यक्रम भनेको त्यो उद्देश्य अथवा मनसायलाई प्राप्त गर्ने काम, कार्यसूची। अब यो नीति के हो, कार्यक्रम के हो भन्ने नै थाहा नभएर यहाँनिर चाहिँ एकले अर्कालाई दोषी रहेको जस्तो पनि मलाई लाग्यो। हाम्रो मनसाय के हो त? त्यो मनसाय के हो, उद्देश्य के हो, त्यो प्राप्त गर्नलाई हामीले के काम गर्छौँ त? त्यो कामको सूची कार्यक्रम हो, मनसाय चाहिँ हाम्रो नीति हो। त्यसले गर्दाखेरि के हो नीति, के हो तपाईँको कार्यक्रम भन्ने नै थाहा नभएको किसिमले पनि अस्पष्ट ढङ्गबाट नीति तथा कार्यक्रम आएको देखिन्छ पढ्दै जाँदाखेरि। त्यसो नहोस् भन्ने मेरो चाहिँ कामना छ। सच्याउन सक्ने समयसम्म हामीले सच्याउन सक्छौँ। चेतनाको विकास नगरिकन विकास हुँदैन भन्ने मलाई मेरो बुझाइ छ। चेतना नै सबैभन्दा ठुलो विकास हो। सबै खाले विकासको बिउ र मूल जरा नै हो चेतना। सही र गलत बीचको फरक छुट्याउन सक्ने र सहीको पक्षमा आफूलाई उभ्याउन सक्ने गुण नै चेतना हो। त्यो चेतनाको विकासका लागि चाहिँ हामीले के सोचेका छौँ? चेतनाको विकास नहुँदाखेरि विनाशहरू भइरहेका छन्। त्यसो भएको कारणले हामीले त्यो सफ्टवेयरको पाटोलाई पनि, सामाजिक सफ्टवेयरको पाटोलाई पनि ध्यान दिउँ, एआईको कुरालाई मात्रै ध्यान नदिउँ। हामीले हाम्रो समाजलाई नैतिक बनाउँदैछौँ या अनैतिक बनाउँदैछौँ, मर्यादित बनाउँदैछौँ या अमर्यादित बनाउँदैछौँ भन्ने बारेमा पनि हामीले बुझ्न जरुरी छ। आर्थिक, सामाजिक, सांस्कृतिक, भौतिक सबै कुरा, सबै खालका विकासको जरा भनेको चेतना नै हो। त्यो चेतनाको विकासतर्फ पनि हामी जानुपर्छ, त्यो नीतिमा पनि हामी चाहिँ लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
दर्शकहरू, यसरी विपक्षमा रहेका राजनीतिक दलहरूले सरकारमाथि अनेक ढङ्गले प्रश्न उठाइरहेको भए पनि सत्तारूढ दलका सांसदहरूले त्यसको बचाउ गरिराखेका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सांसदहरूले उठाएको प्रश्नको जवाफ दिएका छन्। सरकार निरङ्कुश बन्न खोजेको आरोप यो बीचमा लागिराखेको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले सरकारलाई सही बाटोमा ल्याउन काङ्ग्रेस अघि बढ्ने बताएका छन्। उनी कुन रूपमा काङ्ग्रेस अघि बढ्छ स्पष्ट त भनेका छैनन्, तर सरकारलाई सही ट्र्याकमा ल्याउन काङ्ग्रेसले तागत राख्ने भनेका छन्। त्यो तागत कस्तो खालको हो भन्ने विषय काङ्ग्रेस सभापति गगन थापाले बोलेका छैनन्। सभापति गगन थापा यसपटकको संसदमा छैनन्। उनी सर्लाहीबाट चुनाव लडेका थिए, उनी पराजित भएका थिए। उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार नेता अमरेश कुमार सिंहले पराजित गरेका थिए। त्यसपछि गगन थापा अहिले नेपाली काङ्ग्रेसको पार्टी गतिविधिमा केन्द्रित भएका छन्, पार्टी महाधिवेशन केन्द्रित भएका छन्। विभिन्न ठाउँमा, देशका विभिन्न ठाउँमा कार्यकर्ता भेलाहरू गरिराखेका छन् र उनै गगन थापाले कार्यकर्ताहरूका बीचमा वर्तमान सरकारलाई 5 वर्ष काम गर्ने म्यान्डेट जनताले दिएको र राम्रो काम गर्दा नेपाली काङ्ग्रेसले वर्तमान सरकारलाई समर्थन गर्ने टिप्पणी पनि गरेका छन्। तर सरकार गलत बाटोमा, गलत ट्र्याकमा हिँड्न थाल्यो भने त्यसलाई लगाम लगाउने तागत नेपाली काङ्ग्रेससँग रहेको र त्यसको प्रयोग गर्ने उनले बताएका छन्। विपक्षमा रहेका राजनीतिक दलहरू, सबै राजनीतिक दल, खास गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा, राप्रपा, श्रम संस्कृति पार्टी, अझ भन्ने हो भने सत्तारूढ दल बाहेक संसदमा प्रतिनिधित्व गर्ने सबै राजनैतिक दलहरूले यो सरकारको काम कारवाहीको आलोचना गरिराखेका छन्। सुकुम्बासी बस्तीमा डोजर चलाउने सरकारको निर्णयको सबै राजनीतिक दलले विरोध गरिराखेका छन्। त्यसबाहेक सरकारले पेश गर्ने नीति तथा कार्यक्रमका बारेमा समेत उनीहरूले आफ्नो धारणा राखिराखेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी जो विपक्षमा रहेको छ त्यसले पनि वर्तमान सरकारले संसदमा पेश गरेको नीति तथा कार्यक्रम लक्ष्यविहीन भएको टिप्पणी गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद खुसबु ओलीले वर्तमान सरकारले नीति तथा कार्यक्रम संसदमा पेश गरेको भए पनि त्यसको कार्यान्वयन कसरी गर्ने भन्ने विषय त्यसमा स्पष्ट नरहेको भनेकी छन्। यसअघि राप्रपाले समेत संसदमा प्रधानमन्त्रीको उपस्थितिको माग गर्दै विरोध गरेको थियो। बुधबारको बैठकमा त्यसका नेता, राप्रपाका नेता ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री बालेन्द्र शाहको उपस्थितिका विषयमा कडा टिप्पणी गरेका थिए। बिहिबारको बैठकमा राप्रपा सांसद खुसबु ओलीले सरकारले पेश गरेको नीति तथा कार्यक्रममाथि पनि त्यस्तै खालको, त्यस्तै आशयसहितको टिप्पणी गरेका छन्। उनले नीति तथा कार्यक्रममा लेखिएका विषयहरू राम्रो देखिए पनि त्यसको कार्यान्वयन पक्ष कमजोर हुन सक्ने आशंका समेत व्यक्त गरेका छन्। खुसबु ओली लगायतका राप्रपा अन्य राजनीतिक दलका सांसदहरूले यसरी नीति तथा कार्यक्रममाथि टिप्पणी गरिराख्दा राष्ट्रिय स्वतन्त्र पार्टी जो यो संसदको सबैभन्दा ठुलो राजनीतिक दल हो, जसले आफू प्रतिपक्षमा हुँदा अहिले प्रतिपक्षले जसरी आवाज उठाइराखेका छन् त्यसै गरी आवाज उठाउने राजनीतिक दलका रूपमा थियो। तर यसपटक राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा पुगेको छ। उसले प्रश्न गर्ने ठाउँ होइन, जवाफ दिने ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टी पुगेको छ। त्यसका नेताहरू सरकारले गरेका कामको बचाउ गरिराखेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहको अनुपस्थितिलाई लिएर उनीहरू टिप्पणी गरिराखेका छन्, जबकि यसअघि राष्ट्रिय स्वतन्त्र पार्टी विपक्षमा रहेका बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली संसदप्रति अनुत्तरदायी भएको भन्दै उत्तरदायी बनाउन तत्कालीन सभामुखसँग माग गरिरहेका थिए। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली निरन्तर संसद बैठकमा अनुपस्थित रहेपछि सांसद मनिष झाले गरेको टिप्पणी अहिले सामाजिक सञ्जालमा भाइरल समेत भएको छ। उनले संसद कुनै चिया पसल चौतारो नभएको बरु विश्वविद्यालय गुरुकुल जस्तै भएका कारण आफूलाई मन लागेको समयमा आउने, मन लागेको समयमा जाने गर्न नहुने टिप्पणी गरेका थिए। तर उनै मनिष झा अहिले मौन देखिएको भन्दै उनको आलोचना पनि भइराखेको छ। यस्तो बेलामा राप्रपाकी सांसद खुसबु ओलीको टिप्पणी पनि हेर्न लायक छ।
कार्यक्रमको मोनिटरिङको लागि के गर्न सकिन्छ त? सरकारले अविलम्ब राष्ट्रिय कार्यान्वयन इकाइ नेसनल डेलिभरी युनिट, कम्तीमा त्रैमासिक संसदीय प्रगति प्रतिवेदन क्वार्टरली पार्लियामेन्ट्री प्रोग्रेस रिपोर्ट, परिणाममा आधारित बजेट प्रणाली रिजल्ट बेस्ड बजेटिङ तथा परियोजना ड्यासबोर्ड प्रोजेक्ट ड्यासबोर्ड जस्ता उत्तरदायी, पारदर्शी र मापनयोग्य संयन्त्रहरू कार्यान्वयनमा ल्याउन पहल गरौँ। रेलवे, स्मार्ट सिटी, राजमार्ग विस्तार लगायतका नाममा सरकारले निजी जग्गामा रोक लगाएको छ, तर त्यसको मुआवजा दिने भनेको छैन र दिनेवाला पनि छ कि छैन थाहा छैन। कहिलेसम्म बन्धक बनाउने? यसले आर्थिक जडता यानि कि इकोनोमिक प्यारालाइसिसको अवस्था सृजना गरेको छ। हजारौं नागरिकहरू आफ्नो जग्गा उपभोग गर्नबाट वञ्चित भएका छन्। नयाँ सोच खोइ त, परिवर्तन खोइ त यो नीतिहरूमा? किसानलाई उत्पादन गर्न प्रोत्साहन गरिएको छ, तर बजार मूल्य तथा मल सुनिश्चितता गर्ने रोडम्यापमा पर्याप्त ध्यान दिएको छैन। रोपाई सुरु हुँदैछ, मलको अत्तो पत्तो छैन। उत्पादन बिना आर्थिक आत्मनिर्भरता सम्भव छैन। राष्ट्रिय कृषि बजार प्रणाली, किसान उत्पादक कम्पनी मोडल, निर्यातमुखी कृषि क्षेत्र र मल सुरक्षाको स्पष्ट रणनीति आवश्यक छ। बँदेल र बाँदरले दुःख दिएका छन्। बँदेल र बाँदर मार्नु हुँदैन, तर बँदेल र बाँदरको कारणले गर्दा किसानहरू मर्ने अवस्था छ। यो विषयमा हामी गम्भीर हुन आवश्यक छ कि छैन? किसानले एक दिन पनि हलो बिसाउँदैन, न बिदा पाउँछ, न उसको पेन्सन हुन्छ। उनीहरूलाई सामाजिक सुरक्षा कोषमा समावेश गरिएको छैन। उनीहरूलाई सामाजिक कोषमा समावेश गरिनुपर्ने स्पष्ट नीति सरकारले लिनुपर्छ भन्ने माग गर्दछु। सभामुख महोदय, महँगीको प्रत्यक्ष असर आज प्रत्येक नेपालीको भान्सामा दैनिक देखिराखेको छ। उपभोग्य खाद्यान्नदेखि यातायातसम्मको खर्च निरन्तर बढिरहेको अवस्थामा सरकारको स्पष्ट रणनीति के हो? नीति तथा कार्यक्रम यस्ता गम्भीर विषयमा किन मौन छ? महँगी नियन्त्रण सरकारको दैनिक प्राथमिकताको विषय हुनुपर्दछ। झन् नीति तथा कार्यक्रमको त केन्द्रीय एजेन्डा नै हुनुपर्थ्यो, त्यो देखिएन। पर्यटन क्षेत्रमा भुटानले हाई भ्याल्यु लो भल्युम टुरिज्मको अवधारणालाई प्राथमिकता दिएको छ। नेपालले भने हाई भ्याल्यु हाई इम्प्याक्ट टुरिज्मको स्पष्ट रणनीति अगाडि बढाउनुपर्छ। यो नीति तथा कार्यक्रममा हाम्रो सांस्कृतिक तथा धार्मिक पर्यटनको सम्भावना केन्द्रमा आउन जरुरी छ। साउदी अरेबियाले धार्मिक पर्यटनबाट आफ्नो राष्ट्रिय अर्थतन्त्रमा 7% of the national GDP contribute गरिराखेको छ। भारतमा टेम्पल इकोनोमीले राष्ट्रिय अर्थतन्त्रमा लगभग 3% कन्ट्रिब्युट गरिराखेको छ। भ्याटिकन सिटी र थाइल्यान्डले पनि सांस्कृतिक तथा धार्मिक पर्यटन मार्फत अरबौं आम्दानी गरिरहेका छन्। हामी चाहिँ अपार धार्मिक, सांस्कृतिक र सभ्यतागत सम्पदा हुँदाहुँदै पनि किन आफ्नो धार्मिक पर्यटनलाई विश्वस्तरमा ब्रान्डिङ गर्न नसक्ने? नेपाललाई सनातन धार्मिक तथा सांस्कृतिक सम्पदाको वैश्विक केन्द्रका रूपमा स्थापित गर्न सकिन्छ, यसमा ध्यान दिन जरुरी छ।
दर्शकहरू, विपक्षमा रहेका राजनीतिक दलहरूले संसदमा प्रधानमन्त्रीको उपस्थितिको विषयलाई लिएर एजेन्डाकै रूपमा अघि बढाइरहँदा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यो विषयमा मौन छन्। त्यस पार्टीका उपसभापति समेत रहेका वर्तमान सभामुख डोल प्रसाद अर्यालले प्रधानमन्त्रीसँग छलफल गरेर प्रधानमन्त्रीलाई संसदमा उपस्थित गराउने विषयमा छलफल गर्ने भनेका थिए, तर उनको प्रयास पनि सम्भवतः सार्थक बन्न नसकेको जस्तो देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले प्रधानमन्त्रीको अनुपस्थितिबारे विपक्षी राजनीतिक दलहरूले उठाइरहेको प्रश्नको जवाफ त दिइराखेका छन्, तर कतिपय सांसदहरूले अनौपचारिक रूपमा विपक्षी राजनीतिक दलहरूले उठाएको माग राम्रै भए पनि खुलेर बोल्न आफूहरूलाई समस्या रहेको टिप्पणी समेत गर्ने गरेका छन्। बालेन्द्र शाह यो संसदप्रति जवाफदेही नभएको टिप्पणी विपक्षमा रहेका राजनीतिक दलहरूले गरिराखेका छन्। उनीहरूले राष्ट्रपतिले नीति तथा कार्यक्रम पेश गरिरहँदा प्रधानमन्त्री जो नीति तथा कार्यक्रमको ओनरसिप लिनुपर्ने व्यक्ति हो, उही व्यक्ति राष्ट्रपतिले वाचन गरिरहँदा बैठक छाडेर बीचमै निस्किनु गलत रहेको टिप्पणी गरेका थिए। त्यसपछि उनीहरूले प्रधानमन्त्री बालेन्द्र शाह खोइ भन्ने प्रश्न गरिराखेका छन्, तर बालेन्द्र शाह संसदमा उपस्थित भएका छैनन्। संसदमा आफ्नो धारणा राख्ने मात्र होइन, उनी बैठकमै उपस्थित देखिएका छैनन्। पछिल्ला 2 दिन यताका बैठकमा उनी देखिएका छैनन्। सिंहदरबार जहाँ संसद भवन रहेको छ त्यहाँबाट करिब 500 मिटरको दूरीमा प्रधानमन्त्री कार्यालय छ। प्रधानमन्त्री कार्यालयमा बालेन्द्र शाह निरन्तर त्यहीँ बसिरहने, तर संसद बैठकमा उनी उपस्थित नभएको भन्दै आलोचना पनि भइराखेको छ। र बालेन्द्र शाहको यति धेरै आलोचना हुँदा पनि सरकार भने यो विषयमा मौन जस्तै देखिएको छ। विपक्षमा रहेका राजनीतिक दलहरूले जतिसुकै प्रश्न उठाए पनि त्यो प्रश्नको जवाफ दिने मुडमा प्रधानमन्त्री देखिएका छैनन्। संसद नियमावलीले प्रधानमन्त्रीसँग नियमित रूपमा प्रश्नोत्तर कार्यक्रम संसदमा चलाउने विषय राखेको छ। यस्तै अवस्था रहे प्रधानमन्त्री बालेन्द्र शाहले त्यहाँ पनि आफू नगएर सरकारका अर्का मन्त्रीलाई जिम्मा दिन सक्ने आशंका पनि विपक्षमा रहेका राजनीतिक दलहरूले व्यक्त गरेका छन्। संसद नियमावली अनुसार प्रधानमन्त्रीसँग सांसदहरूले सिधा प्रश्नोत्तर गर्न पाउने त्यस्तो खालको व्यवस्था राखिएको छ। तर प्रधानमन्त्रीको अनुपस्थितिलाई लिएर अहिले नै विपक्षी दलहरू सशङ्कित देखिएका छन्। यसले कतै प्रधानमन्त्री बालेन्द्र शाह संसदप्रति अनुत्तरदायी हुने त होइनन् भन्ने आशंका उनीहरूले व्यक्त गरिराखेका छन्। हवस् त आजका लागि the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।